त्रेतायुगमा, द्वापर युगमा कृष्ण जन्मिनु भयो।
किनभने शिवको त अनन्तकालको
अब शिवले राम जपे कहिले? हजुरले भन्नुहुन्छ सत्ययुगमा। शिव कहिलेको? अनन्तकालदेखिको।
अनन्तकाल।
शिवले राम जपेको राम जन्मिनुभन्दा अगाडि जपे। ती राम कहाँ थिए त पहिले? राम ब्रह्म हुन्, ऊ कहाँ थिए?
ए भनेपछि पछि मानव चोला लिएर जन्मिएको राम चाहिँ एउटा लीला मात्र हो।
अनन्तमा थिए ऊ राम। उनै राम हो। उनले धरतीमा लीला रचाउनको लागि, आफ्नो लीला कार्य सिद्धाउनको लागि हरेक चिज तपाईँ एउटा यो धरतीको एउटा व्यक्तित्व हुनुभयो। तपाईँले के गर्नुभएछ, मैले यो फलाने दिन यो समय दिएको छु है तपाईँलाई, त्यो दिन आएर तपाईँको कार्य गरिदिन्छु। तपाईँ मानव एउटा ठुलै व्यक्तित्व हुनुहुन्छ, फलाने दिन म तपाईँको कार्य गरिदिन्छु। त्यहाँ कार्य गर्न जाँदैन तपाईँको वेशभूषा फरक हुन्छ।
फरक हुन्छ।
त्यहाँ तपाईँले टोपी लाएर जानु होला, ड्रेस लाउनु जानु, युनिफर्म लिएर जानु होला, तपाईँको त्यहाँ नामाकरण फरक होला। कसैले म्याडम भन्लान्, कसैले के भन्लान्, कसो भन्लान्। त्यो लीला थियो, तपाईँको कार्य थियो।